त्यसैले भगवानको दास बनौ। पौण्ड्रकको उद्धार गर्नुभयो भगवानले। आज अब युधिष्ठिरले इन्द्रप्रस्थ नाम गरेको जुन सहर छ, राजधानी छ, त्यहाँ राजसूय यज्ञ लगाउँदै हुनुहुन्छ। त्यो यज्ञमा नारदजीलाई खबर पठाउनुहुन्छ, म पनि आउँछु, यज्ञमा जाऊ, मेरा दाजु युधिष्ठिरलाई भनिदेऊ त्यो यज्ञमा आउँछु भनेर। भगवान आउनुहुन्छ यज्ञमा। भगवान जब यज्ञमा आउनुहुन्छ त्यहाँ पनि जरासन्ध र शिशुपालको उद्धार गर्नलाई यज्ञको बहाना गरेर आज भगवान आउँदै हुनुहुन्छ, आउनुहुन्छ त्यहाँ। अब जरासन्धलाई कसरी मार्ने? जरासन्धले 20-20 हजार राजाहरूलाई बलि दिन भनेर थुनेर राखेको छ। भगवानले खबर पाउनुभयो कि कसैले खबर ल्याइदियो कि प्रभु जरासन्धले 20-20 हजार राजाहरूलाई बन्दी बनाएर बलि दिन लाग्दैछ भनेर। भगवान त्यहाँ आउनुभयो, म उद्धार गर्न आउँछु भन्नुभयो। आज भगवान ब्राह्मणको भेष लिएर जरासन्ध मगधमा जानुहुन्छ। जरासन्धको देश मगध हो। मगधमा जानुहुन्छ र मगधमा गएर जरासन्धलाई भन्नुहुन्छ कि भिक्षाम देही। जरासन्ध ब्राह्मणहरूको खुब मान गर्थ्यो। ब्राह्मणको भोजद्वारा उसले भगवानलाई रणबाट भगाउन सफल भएको थियो। त्यसैले आज जरासन्धलाई ठग्न जाँदै हुनुहुन्छ भगवान। के माग्छौ माग, म ब्राह्मणहरू त मेरो घरमा आएपछि याचना गरेपछि जे पनि दिन्छु भनेर भन्छ जरासन्धले। भन्नुहुन्छ त्यसो भए हामीसँग लडाइँ गर। लडाइँ गर भनेपछि भगवान हाँस्नुहुन्छ। भगवानको हाँसो चिन्छ। यो हाँसो मैले कतै न कतै देखेको थिएँ, कतै त्यही छलिया श्रीकृष्ण त होइन। 17 पल्ट मलाई हराएको थियो, 18औं पल्टमा मैले रणबाट उसलाई भगाएको थिएँ, त्यही कृष्ण त होइन भन्दा भगवानले हो तर तिमीले वचन दिइसक्यौ भन्नुहुन्छ। अब लडाइँ गर, कोसँग लडाइँ गर्छौ भन्दा तिमीलाई त मैले रणबाट भगाइसकेँ, तिमीसँग के लडाइँ गर्नु? अर्जुन पनि दुब्लो पातलो छ, लडाइँ त म भीमसँगै गर्छु। भीमसँग लडाइँ हुन्छ। लडाइँ गर्दा गर्दा भीम थाक्नुहुन्छ। भगवानले इसारा गरिदिनुहुन्छ कि एउटा सिन्कालाई च्यातेर त्यसलाई त्यसको जाङ च्यातेर फ्यालिदिए। जब जाङ च्यातेर दुईपट्टि यसरी च्यातेर फ्यालिदिन्छन् भीमले, फेरि जोडिन्छ। जरा नाम गरेकी राक्षसीले सन्धि गरेको हुनाले त्यसको नाम जरासन्ध रहेको थियो। उसलाई जति चिरे पनि ऊ फेरि जोडिहाल्थ्यो। त्यसैले भगवानले फेरि अर्कोपल्ट इसारा गर्नुहुन्छ, चिरेर विपरीत साइडमा, यो साइड एकातिर यो साइड अर्कोतिर पारिदेऊ भन्नुहुन्छ, इसारा गर्नुहुन्छ भगवानले। भीमले त्यसै गर्छन् र जरासन्धको उद्धार हुन्छ। अर राजसूय यज्ञ हुँदैछ, शिशुपाल पनि आएको छ। शिशुपाललाई रिस उठेको छ, किनकि आफ्नी हुनेवाला श्रीमती भगवानले भगाउनु भयो नि त, होइन? शिशुपाललाई अत्यन्त रिस छ, भगवानसँग द्वेष गरेर बसेको छ। प्रथम पूजा कसलाई गर्ने भनेर छलफल हुँदै थियो। नकुल सहदेवले भगवान श्रीकृष्णको नाम लिए, गाली गर्न थाल्यो। यो आमा बुवाको ठेगान नभएको, यो ग्वाला, यो लोफर, यो 16,108 विवाह गर्ने, न यो ब्रह्मचार्यमा छ न यो केही छ, यस्तालाई भगवान मान्ने भनेर एक एक गाली मृत्यु बराबरको, मृत्यु दण्ड बराबरको गाली गरेको थियो। भगवानले 100 गाली पुगेपछि तिम्रो उद्धार गर्छु भन्नुभएको थियो। 100 गाली पुगेपछि भगवानले सुदर्शन चक्र छोडेर शिशुपालको पनि उद्धार गर्नुभयो। बोल्नुहोस् भगवान श्री कृष्णको राधे।